नमस्कार अनि हार्दिकतापूर्वक स्वागत गर्दछ यो प्रस्तोता जेबी छेत्री। आदरणीय दर्शकवृन्द, यहाँहरू कस्तो हुनुहुन्छ? पक्कै पनि खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, त्यो अपेक्षा हामी पनि राख्दछौँ। हाम्रो भित्तामा रहेको पुरानो क्यालेन्डर, पुरानो पात्रो हामीले फेरिसकेका छौँ। त्यसको ठाउँमा नयाँ पात्रो आइसकेको छ। यसो हामी कहीँ कतै रहेर बसेर चाहिँ सम्झना गर्दाखेरि गएको वर्ष हाम्रो कस्तो रह्यो, कस्तो भयो, कति सफलता हामीलाई मिल्यो, कतिमा असफलता हाम्रो हात लाग्यो र यो वर्ष पक्कै पनि सफलता मेरो हात लाग्नेछ, म यो यो योजनाहरू मैले बनाउनुपर्छ भनेर कतिले त योजना पनि बनाइसक्नु भएको छ। काम गर्ने कार्यक्षेत्रमा हामीले कतिलाई दुःख दियौँ, कतिलाई हान्यौँ, कतिलाई मार्यौँ, कतिलाई तान्यौँ, कतिलाई लछार्यौँ, कतिलाई पछार्यौँ, कतिलाई माथि चढायौँ, फेरि फेदै काटेर तल झार्यौँ। त्यस्तो प्रवृत्ति पक्कै पनि यो वर्षमा दोहोरिने छैन। दर्शकवृन्द, त्यही अपेक्षा राखौँ, हामीले आँटेको, ताकेको, मागेको सम्पूर्ण कुराहरू पूर्ण भएका हुन्। हामी नेपाली हौँ, शान्ति अनि अमन चयनले हिमाल, पहाड, तराई, पूर्व, पश्चिम, उत्तर, दक्षिण जता पनि मजाले हिँड्न पाएका हौँ, गुड्न पाएका हौँ। हाम्रो त्यही अपेक्षा हुन्छ, त्यही चाहना हुन्छ। दर्शकवृन्द, गएको वर्ष त लकडाउनको कारण कहीँ कतै जान पाइएन। यो पटक भने हामी यो बाटोघाटोमा हिँड्दै गर्दा एकदमै भिड देख्छौँ। आवत जावत पूर्व पश्चिम राजमार्गमा हामी हेर्छौँ भने एकदमै बढी छ। पक्कै पनि यहाँहरू नयाँ वर्षलाई खुसी, माया, प्रेम अनि सद्भाव साटासाट गर्नको लागि नयाँ पर्यटकीय गन्तव्यतिर यहाँहरू जाँदै हुनुहुन्छ होला, परिवारसँग, साथीसँग। र हाम्रो निवेदन छ, नेपाल सरकारले भने जस्तै, अपिल गरे जस्तै स्वास्थ्यका मापदण्डहरू हामीले अपनाऔँ। त्यो हामी सम्पूर्णको लागि पनि हो। आउनुहोस्, यति भन्दै यो प्रस्तुता त्यही भन्छ, हामी मध्य तथा सुदूर लगायत पूर्वतिर पनि विभिन्न रेडियोहरूमा आबद्ध रह्यौँ र विभिन्न रेडियोमा आबद्ध छौँ र रेडियोको विद्युतीय तरङ्ग मार्फत तरङ्गित हुँदै यहाँहरूको रेडियो सेटसम्म हामी आउने गर्छौँ र आउने वर्ष पनि त्यो कामलाई म निरन्तरता दिनेछु। यहाँहरूको असीम साथ त्यतातिर हामीले पाएका छौँ, चाहे त्यो डकुमेन्ट्री होस्, चाहे त्यो टेलिभिजनका विभिन्न पर्दामा होस्, कहीँ कतै यहाँहरूले मलाई साथ दिनुभएको छ। र अहिले पनि हामी नयाँ च्यानल अतिथि लिएर आएका छौँ। यो प्रस्तोता जेबी छेत्रीको च्यानल अतिथि पक्कै पनि यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूमा जस्तै यतातिर पनि असीम साथ दिनुहुन्छ। यहाँहरू नै हाम्रो स्रोत हुनुहुन्छ, प्रेरणा हुनुहुन्छ, मार्गनिर्देशक हुनुहुन्छ र यहाँहरूको असीम साथले पक्कै पनि आगामी दिनहरूमा हामीलाई उत्साहित बनाउनेछ। त्यही अपेक्षासहित र आज भने हामी जानेछौँ राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित 250 वर्षभन्दा बढी पुरानो मन्दिर, हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र र विभिन्न पर्यटकहरूको गन्तव्य। त्यहाँ जानेछौँ र हामी अगैयाबाट हाम्रो यात्रालाई शुभारम्भ गर्नेछौँ र त्यहाँ गएर मन्दिर वरिपरिको सेरोफेरोलाई हाम्रो फ्रेमभित्र हामी कैद गर्नेछौँ। हाम्रो प्रयत्नलाई पक्कै पनि यहाँहरूले हामीलाई साथ दिनुहुनेछ। यही अपेक्षासहित नयाँ वर्षको हाम्रो गन्तव्य राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित भुवट भवानी मन्दिर। आदरणीय दर्शकवृन्द, हामी यति बेला पूर्व पश्चिम राजमार्गलाई छोडेर अगैया बजारबाट दक्षिणतर्फ हामी जाँदैछौँ। सिक्टा सिँचाइको बाँध अर्थात् मुख्य स्थल नेपालको राष्ट्रिय गौरवको आयोजना भएकोले यहाँ हेर्न र घुम्नेहरूको भिड नै हुन्छ। यति बेला यहाँहरू देख्दै हुनुहुन्छ, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू बाटोमा हुनुहुन्छ नयाँ वर्षको दिन। र हामी सिक्टा बाँधको नजिकै यति बेला पुग्दैछौँ। र दर्शकवृन्द, राप्ती पारी र राप्तीभरिका वडाहरू जोड्ने पुल समेत रहेकोले पर्यटकीय चहलपहल एकदमै भइरहन्छ बाटोमा। र हामी पुलको नजिकै छौँ। कति सुन्दर दृश्य देख्न सक्छौँ हामी। सुन्दर पुल छ, मनै लोभ्याउने पुल रहेको छ। यो पूर्वपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ, बाँधको कारणले पानी छेकिएको छ र सुन्दर तलाउ बनेको छ यति बेला भने दक्षिणतर्फ केही पानी छोडिएको देख्न सक्छौँ। सुन्दर पुल र यहाँहरू यहाँ आएर क्लिक गर्न सक्नुहुन्छ है, मनै लोभ्याउने ठाउँ रहेको छ यो। र दर्शकवृन्द, अगैया बजारका होटलहरू स्थानीय राप्तीका माछाको लागि एकदमै प्रसिद्ध छन्। हामी यति बेला सिक्टा बाँध क्रस गर्दैछौँ। सिक्टा बाँधको जलाशय र यहाँको कञ्चन बग्ने पानी प्रमुख आकर्षण रहेको छ। दर्शकवृन्द, हामी एकपटक फेरि यहाँ रोकिएर बाँधको दक्षिणपट्टिको भागलाई हामी देखाउँदैछौँ। दर्शकवृन्द, हामी अगाडि बढिसकेका छौँ। अब भने वडा नम्बर 2बाट वडा नम्बर 3मा प्रवेश गरिरहेका छौँ। दर्शकवृन्द, हामी यहाँ हेर्छौँ भने थारू सङ्ग्रहालय पनि रहेको छ, तर भोटे ताल्चा लगाएको छ, यहाँ ताल्चा लगाएको छ। यो भित्र के छ, कसो छ, त्यो जिज्ञासा हामीमा पनि रहेको छ र हामी यो सम्बन्धित निकायसँग चाहिँ बुझ्नेछौँ। दर्शकवृन्द, अब भने दुईवटा बाटो आएको छ है, एउटा देब्रेतिर देख्नुहुन्छ, अर्को दाहिनेतिर छ। देब्रेतिरको बाटो एकदमै धुलो छ, छोटो छ, नहरको छेउछेउ जान सकिन्छ भने हामी चाहिँ दाहिनेतर्फको बाटो भएर अगाडि बढ्नेछौँ। फेरि चोक आएको छ, हाम्रो दाहिनेतिर स्कुल देखिन्छ भने हामी ठिक हाम्रो देब्रेतिर चाहिँ हामी देख्दैछौँ भुवर भवानी जाने सङ्केत बोर्ड रहेको छ। अब पनि हामी त्यतैबाट जानेछौँ। दर्शकवृन्द, हामी नहरको छेउछेउ आएको भए यो ठाउँमा चाहिँ आइपुग्थ्यौँ है। दर्शकवृन्द, अब भने हामी मन्दिरको नजिक नजिक आइसकेका छौँ। यहाँ आइसकेपछि फेरि दुईवटा बाटो छ, एउटा बाटो देब्रेतिर छ, अर्को दाहिनेतिर छ। यदि यहाँहरूसँग ठुलो गाडी छ, साधन छ भने दाहिने बाटो जान सक्नुहुन्छ भने देब्रे बाटो मोटरसाइकलको लागि तर अलि अजिलो चाहिँ छ है। आउनुहोस्, हामी यही बाटो भएर जान्छौँ। एकदमै सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। सुन्दर बाटो छ, हामी बिस्तारै उकालो चढिरहेका छौँ, किनभने भुवर भवानी मन्दिर थुम्कोमा छ। वरिपरि जङ्गल छ, बीचमा मन्दिर अनि समतल ठुलो मैदान। दर्शकवृन्द, हामी यो डाँडामा वरपर हामी हेर्छौँ भने ससाना मन्दिरहरू पनि देख्न सक्छौँ। अहिले पनि बाटोमा हेर्नुपर्छ, सावधानी हट्यो भने दुर्घटना चाहिँ घट्छ। मोटरसाइकलको लागि उपयुक्त नै छ। दर्शकवृन्द, मन्दिर देखिएको छ है। भर्खर मात्र निर्मित शिव मन्दिरको एकदमै अगाडि हामी आइपुग्यौँ। कति सुन्दर छ। अब पनि हामी मोटरसाइकललाई रोक्नेछौँ, राख्नेछौँ र यहाँ जो जति दर्शनार्थीहरू आज आउनुभएको छ, दर्शनार्थीसँग पनि कुराकानी गर्नेछौँ। पुजारीज्यू हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। सुन्दर प्रकृतिको काखमा सुन्दर पर्यटकीय गन्तव्य अनि धार्मिक स्थल अघैया बजारदेखि लगभग 5.27 किलोमिटरको दूरी हामीले 10 मिनटमा पार गरिसकेका छौँ। दर्शकवृन्द, यो सुन्दर तस्बिर यति बेला हामीले खिचिरहेका छौँ। सुन्दर प्रकृतिको काखमा सुन्दर पर्यटकीय स्थल रहेको छ र यहाँहरूलाई संक्षिप्त जानकारी दिनुपर्दाखेरि पहिला थारू बस्तीमा बाघ लाग्ने, भूतप्रेत लाग्ने र बच्चा बच्ची जन्मे पनि नबाँच्ने भइसकेपछि मन्दिरको स्थापना गरिएको भनाइ छ। शक्तिको रूपमा भुवर भवानी मन्दिर स्थापना पश्चात यसैको शक्तिले बाघले मान्छे खान छोडेको, बच्चा बच्ची मर्न रोकिएको र भूतप्रेत हटेको भनाइ छ। विक्रम सम्वत 2013 सालमा खेमराज श्रेष्ठले पक्की मन्दिर निर्माण गरेका थिए भने पहिलो पुजारी नेपालगञ्जका योगी गोपालनाथ रहेका थिए। तत्पश्चात मन्दिरको पुजारी जनक योगी विष्णु श्रेष्ठ भए। अहिले पुजारी बालराम रेग्मी रहेका छन्। र दर्शकवृन्द, आज हामी यस मन्दिरका पुजारीसँग पनि कुराकानी गर्नेछौँ। त्यसै गरेर व्यवस्थापन समितिका अध्यक्षज्यू पनि आइसक्नु भएको छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ भने दर्शनार्थीसँग पनि हामी कुराकानी गर्नेछौँ। हजुर,
मेरो घर हजुरको दैलेख पर्छ।
हजुर।
म बलराम रेग्मी मेरो नाम हो। म 2005 सालको मेरो जन्म हो। म 12 वर्षको थिएँ त यो मन्दिरमा आएको हो।
भनेपछि 12 वर्षको उमेरमा यो मन्दिरमा आउनु।
हजुर हजुर हजुर।
गुरुजी कसरी आउनुभयो त्यो बेलामा?
म
यो बाटोघाटो थियो, कस्तो थियो, यो कसरी आउनुभयो मन्दिरसम्म?
हजुर, बाटोघाटो केही थिएन प्रभु।
हजुर
बाटो भन्नाले सर्टकट बाटो, कहीँ यसो बाटो दैलेखबाट आउन म 3-4 जना हामी पहाडमा गाई चराउँथ्यौँ, भैँसी चराउँथ्यौँ।
हजुर हजुर
अब त्यस्तै मतलब चाहिँ रुखबाट लोट्यो, खुट्टा भाँचियो, त्यहाँबाट भेरी अस्पतालमा बोकेर मलाई त्यहाँ नेपालगञ्ज ल्याए।
हजुर
नेपालगञ्ज भेरी अस्पतालमा आएर हजुरको दैलेखैको चिनाजानी मान्छे रहेछन्। तिनले भने तेरो यहाँ कोही पनि रहन्छ, चल मेरो घर बस, म तेरो गोडा उ गरिदिन्छु, के भन्छन् घाउ मतलब चाहिने धो, राम्रो होला भने। त्यहाँबाट पछि म अलिअलि निको भएपछिमा एउटा माताजीले मलाई यहाँ पठाइदिनु भयो मन्दिरमा। एउटा मान्छे लगाएर मन्दिरमा पठाएपछिमा त्यहाँ तिनै माताजीको मालिक यहाँ हुनुहुन्थ्यो पहिले, योगी गोपालनाथ योगी।
हजुर
2013 सालमा यो मन्दिर बनेछ। 2013 सालमा तिनी गोपालनाथले पूजा गरे। तिनीहरूको चेला भनौँ या कोही भनौँ, म भन्लो यहीँ बसिराखेको, बसेपछि मलाई 15 रुपियाँ महिना दिए त्यही टाइमको। मैले यहीँ सेवा गर्दै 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 म सेवा गरेँ हजुरको। तब खड्का झोपडी थियो, खड्को झोपडी थियो। त्यही खड्को झोपडीमा त्यहीँमा 12-14 जना जोगी थिए, त्यहीँ बस्थ्यौँ। म भाँडा धुने अनि हातगोडा दाब्ने जोगीहरूको त्यस्तै सेवा गरेँ प्रभु मैले। कोही मरेर गए, कोही मतलब भने आफ्नो घरतिर गए, म एक्लै यहाँ बसिहालेँ।
हजुर।
म
यो त्यति सानो उमेरमा तपाईँमा यो धार्मिकता भन्छ नि, यो धर्मको कुराहरू, धार्मिकताको कुराहरू कसरी आयो त गुरु?
हजुर धर्मताको कुरा भन्नाले मलाई यस्तो गरिन आयो कि अब यो मन्दिरमा बसेपछि म त केही अलि धर्म होला केही होला भनेर म बसिहालेँ। जान त म जान्थेँ, गइनँ, म यहीँ बसेँ। भगवती भुवर भवानीको मन्दिरमा बसेँ, यहीँ आजा पूजा पनि गरेँ, अरूले पनि आएर पूजा गरे, योगी गोपालनाथले पनि पूजा गरे। गोपालनाथको योगी गोपालनाथ बितेपछि उनको परिवार आयो, मतलब जनक योगी, उनी आएर पूजा गरे। उनी बितिसकेपछि उनको छोरो आयो, छोरो आएर पूजा गर्यो, पूजा गर्थ्यो। पूजा गर्दा गर्दै एउटा पागल आयो, त्यसलाई यहीँ काट्यो हेर्नुहोस्, यहाँ बल चढाइदियो होइन उनको छोराको।
हजुर हजुर।
त्यहाँबाट उनी बिते सब गए। गएपछि म कहीँ गइनँ, म यहीँ बसेँ हेर्नुहोस्।
मन्दिर पहिला कस्तो थियो, कहाँ थियो, कस्तो थियो र अहिलेको यो मन्दिरको अहिलेको चाहिँ विकास क्रमलाई बताइदिनुहोस्।
अहिले हजुरको अब पहिले हिँड्ने बाटो थिएन, यहाँ कहीँ हिँड्ने यताबाट पनि बाटो नै, उताबाट पनि बाटो नै।
हजुर
अहिले परिवर्तन भन्नाले हजुरको हेर्नुहोस् अहिले के के बनिराखेको छ यहाँ।
हजुर
बाटो बन्यो, घाटो बन्यो, त्यहाँबाट तपाईँका होइन यो हेर्नुहोस्, यो टहरो पनि बन्यो।
हजुर
हाम्रो लाहुरामजीको पालामा भनौँ न, त्यहाँबाट बिजुली बत्ती पनि आयो, त्यहाँबाट टोयलेट पनि बन्यो, खाने पानी पनि भयो, यो शिव मन्दिर पनि बन्यो। यहाँ राम्रै छ, अहिले बन्दैछ, बनिराखेको छ।
हजुर।
अब त्योभन्दा अब ठुलो के गर्ने, के भन्ने हो र, राम्रै छ।
त्यस्तो कुराहरू के छ होला हजुरको मनभित्र हुन्छ नि, यहाँनिर यो भइदियो भने, यहाँनिर यो कुरा भइदियो भने झन् यो भुवर भवानी यस्तो राम्रो हुनेछ, के कस्तो लाग्छ हजुर?
म त हजुरको यहीँ चाहिँ एउटा यो नहर आइराखेको छ, यो नहर आउनु मात्रै छ।
हजुर
यहाँ चाहिँ यो भुवर भवानीमा नहाउने पानी मिल्ने होइन, हेर्नुहोस् यस्तो छ। एउटा यहाँ पोखरी हुनुपर्ने खुब राम्रो, पोखरीको एउटा अवश्य हुनुपर्ने, अरू सब भइसकेको छ।
हजुर
यहाँ एउटा पोखरी चाहिने, त्यहाँबाट बाटोघाटो अलि राम्रो हुनुपर्ने, अलि बाटोले ऊ पाएको छैन, बाटो अलि राम्रो हुनुपर्ने।
हजुर हजुर। हाम्रो यो परिसरभित्र कतिवटा मन्दिर छ?
हाम्रो परिसरभित्र मन्दिर हजुरको पहिले क्या रहेछ भने यहाँ हजुरको बाघ लाग्ने दिनैमा चारवटा मान्छे गयो भनेदेखिमा एउटालाई खाइहाल्ने, दुईवटा मात्रै घुमेर आउने त्यस्तो रहेछ।
हजुर
त्यस्तै हुन हुन तपाईँको अब के भयो कस्तो भयो, पहिले मन्दिर रहन्छ हेर्नुहोस्, त्यहाँबाट फ्याना भन्ने कता पर्छ, पश्चिम पर्छ कि पूर्व पर्छ, पश्चिम पर्छ क्यार फ्याना बर्दियातिर।
हजुर। हजुर
त्यहाँको गुरुवाइन आएछन्। आएर मतलब तपाईँको यो खोरिया कचनापुरमा त्यहाँ राति जङ्गलमा बसे।
हजुर
जङ्गलमा बसेपछि गोठालाहरूले भने कि त्यहाँ नबस है, यहाँ बाघ लाग्छ, रातिमा मारेर खाइहाल्ला तिमीहरूले भनेर उनले बाघ बान्या गरे।
हजुर
बाघ बाँधेर बसेपछि सबेरै मतलब गोठालाहरूले देखे, ओहो के शक्ति रहेछ त यिनीहरूको, जोइ पोइ रातभरि त्यहाँ बसे भनेर त्यो शक्ति देखे। त्यहाँबाट गुरुवाले अब यस्तै हेर्दा 5वटा मन्दिर बनाए हेर्नुहोस्। यो भुवर भवानी, बागेश्वरी, चाचा फर्क कन्या राजा, त्यहाँबाट गएर तपाईँको गोर्धुईमा समय भवानी, त्यहाँबाट गएर उहाँ खोरियामा कोटही भवानी, 5वटा मन्दिर छ हजुरको यो भित्र। पहिले जमानाका 5वटा मन्दिर छन्, अरू त अब कति भए कति भए त्यो मलाई त्यति थाहा छैन।
हामी कुराकानीलाई फेरि गतिमान पार्न चाहन्छौँ गुरुज्यू। जो जति धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू हुनुहुन्छ नि, उहाँहरू यहाँ आउनुहुन्छ, के आस्था राखेर आउनुहुन्छ, कि उहाँहरूको कुनै भाकल हुन्छ अथवा के हुन्छ, के छ यहाँ?
हजुर नै धेरै जति हजुरको यो भाकल पनि गर्न आउँछन्, धेरै जस्तो भाकल गर्न आउँछन्।
हजुर
किन भाकल गर्न आउनु भने अब त्योभन्दा ठुलो आस्था के भयो त होइन, त्यो जन्मियो, जन्मेपछि उहिले आएर यहाँ मान्नुपर्ने भयो। अब भेडा भक्कल छ कि बोको भक्कल छ कि या चाहिँ मुर्गा कुखुरो भक्कल छ कि के छ, त्यस्तो भक्कल गर्छन्, त्यो हुन्छ हेर्नुहोस् मानेको। त्यही हुनाले धेरै जति अब आएछ भन्नाले अब जति आज आयो नि यहाँ, किन आए जाउँ भुवर भवानीमा, आत्माले उनको मान्यो, आत्मैले बोलायो होला। कोहीले भन्न जाने होइन, कोहीले भने नै हामी त जान्छौँ भनेर आए। अब धेरैजना आएर गए। अब पहिला यस्तो मान्छे आउन सक्दैन थियो, आउँदैन थियो, मान्छे पनि थिएनन्। म यहाँ आउन तिन गाविसमा, तिन गाविस पहिले पञ्चायत थियो, एउटै पञ्चायतमा तपाईँको कति मान्छे थिए, 300 घर थिए।
हजुर
अहिले 300 घर त यहीँ गाउँमा छन् हेर्नु, यहीँ ती वारिपारि मतलब भने चाहिने ऊ थियो, गाविस वारि पञ्चायत थियो, 300 मात्रै घर थिए किसानहरूका।
हजुर। कतिका त यो भाकल पुरा भयो गुरुज्यू, कतिको त जति पटक आएर पूजा गर्दा नि मेरो त पुरा भएन पुरा भएन भन्ने पनि हुनुहुन्छ, त्यस्तो छ?
त्यो त अब तिनीहरूको आत्माले कस्तो गर्छन्, अब क्या भन्छन्, अब यहाँ चाहिँ आएर भक्कल त गर्छन्, उता गएपछि म हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, भक्कल त गऱ्यौँ, त्यो खर्च मात्रै हुने हो कि भन्ने भन्यो भने सोच्यो भने त्यो हुँदैन हजुरको।
हजुर हजुर हजुर।
हेर्नुहोस्
गुरुजी, अब अर्को, अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र आजभन्दा तपाईँ 12 वर्षको उमेरमा आउँदाखेरि यहाँ चाहिँ कति ठुलो जङ्गल थियो होला है वरिपरि, अहिले पनि हामी देख्न सक्छौँ।
प्रभु, म 12 वर्ष,
कसरी बस्नुभयो त्यो बेलामा? बाघ भालुको डर त्यस्तो थियो त्यो बेलाको अवस्था, अहिलेको अवस्था हेर्छौँ भने त धेरै फरक छ है। कहिले कसो चाहिँ यहाँ छोडेर जाउँ, यो ठाउँ छोडेर जाउँ, यस्तो डरलाग्दो ठाउँ, अहिले पनि एक्लै बस्नुहुन्छ गुरुज्यू?
हजुर हजुर हजुर,
कहिले लागेन यो ठाउँ छोडेर जाउँ, अन्त जाउँ अब?
नै कहीँ लागेन। कसैले भने काठमाडौँ जाउँ, कसैले इन्डिया जाउँ, कहिले कहीँ जाउँ भने म गइनँ, म यहीँ बसिरहेँ।
हजुर
भगवान् जहाँ गए पनि त्यही आत्मैमा हुन्छ भने बसिहालेँ यतै।
हजुर हजुर
जो 12 वर्षको म थिएँ, म यहाँ आएँ, तबबाट हजुरको यो धुनी यस्तोको यस्तै थियो लौ। झोपडी खड्को थियो यहाँ म आउन, खड्को झोपडी थियो, यो धुनी यस्तै थियो। यो धुनी बहुत गहिरो छ प्रभु। त्यहाँबाट त्यो खड्को घर फालिसकेपछि यो हजुरको धुनी के भयो भन्नुहुन्छ भनेदेखि अरू गहिरो खन्यो तल, यो धेरै गहिरो छ।
हजुर।
यो धेरै गहिरो छ। यो धुनी एकपल्ट म पनि बौलाएँ हजुर, म पुजारी भइकन पनि बौलाइगएँ। यहाँ मतलब अलिकति छुत परेछ, यो आगो फुक्नु हुँदैन, यसलाई यहाँमा भात पकाउनु हुँदैन, यस्तो छ क्या, फुक्नु हुँदैन, फुक गर्नु हुँदैन, आफ्नै जोड दियो आफ्नै बल्छ आगो।
भनेपछि फुक्नु हुँदैन? हजुर।
हेर्नुहोस् यी गाउँका सब गाउँघरकै हुन् यिनीहरू।
कति वर्षदेखि बल्दैछ भन्नुभयो यो?
यो भयो हजुर 2013 सालदेखि अगाडि।
देखि बल्दैछ। यो बिचमा कहिले कहिले निभेको त्यस्तो केही छ कि छैन?
नै नै त्यस्तो इतिहास आउँदैन हजुर। आज त्यो किन त्यो लिबे बाहिर लिबे पनि त्यो कोट्याउने यस्तो कोट्याउने हो भने त्यही पनि त्यो आगो निक्लिन्छ हजुर।
आउँदैन। तल गहिरो छ।
हजुर, त्यहाँ आगो निक्लन्छ, यति शक्ति छ यसको। जो यो अब हामीले खरानी भन्छौँ, अब साधुहरूले यसलाई विभूति भन्छ। त्यो विभूति जसले पनि मतलब भने हाम्रो पहाडीमा र थारू जातिमा मतलब भने यसको ऊ छैन, यति त्यति जान्दैनन्।
हजुर हजुर
अब देशी जो आउँछ देशबाट उहिले जानेको हुन्छ, उहिले यति लिन्छ, खान्छ, घस्छ, अरू घर लिन्छ, यसको मान्यता उहिले गर्छ। हेर्नुहोस्, देशीहरूले गर्छन् क्या धेरै जति।
गर्नु त हाम्रोले पनि गर्छन्, यहाँ फुक्नु हुँदैन, यहाँ हुँदैन, वहाँ हुँदैन भन्ने जाने सबले जानेका छन्। म एकपल्ट ए केही हुँदैन भनेर झुटो पड्यो, बौलाएँ हेर्नुहोस्, पागल भएँ। त्यहाँबाट मैले चेताइसकेपछि अब केही भन्दिनँ, अब ठिकै छ, राम्रै छ यो।
हुन्छ गुरुज्यू, अन्तिममा यो अलिकति बताइदिनुहोस् न, यहाँ कुन कुन बेला विशेष पूजा हुन्छ?
हजुर, यहाँ विशेष पूजा कुन विशेष पूजा?
पूजा।
हजुरको यो चौधरी जातिमा अघि पछि त हुन्छ हुन्छ, चौधरी जातिमा हजुरको यो जेठ पूजा या पञ्चमी आउनु लाग्यो हजुरको। त्यो पञ्चमीमा धुरिया पूजा भन्छ त्यसलाई। यहाँ खसी बोका भेडा के भन्छ सुअर सब गर्छ हेर्नुहोस्।
हजुर।
तर सुअर टाढा गर्छ, खसी बोका अलि नजिक चढ्छन्। अनि त्यो एउटा त्यसलाई धुरिया पूजा भन्छ। अब एउटा हरियाली पूजा भन्छ, मङ्सिरको पञ्चमीमा हुन्छ त्यो। मङ्सिर पञ्चमीमा धुलधान रातभरि जागरण त बसेर यहाँ एकदम माथि सुसु गरेर सुसाएर जुत्ता काटेर भित्र मतलब जति जान्छ त्यहाँभित्र हटाइदिन्छन्, जति गयो त्यहाँभित्र हटाइदिन्छन् त्यहाँ। त्यस्तो शक्ति छ हेर्नुहोस् यहाँ। त्यो दुईवटा हुन्छ चौधरी जातिमा, चौधरी जातिमा दुईवटा त्यो भयो। अब अरू भनौँ माघमा मेला लाग्छ, ठुलो मेला लाग्छ। ठुलो मेला लाग्छ, त्यहाँबाट राम्रै हुन्छ।
अनि गुरुज्यू, यो जस्तो हजुर यहीँ बस्नुहुन्छ है, यहीँ बस्नुहुन्छ, यो तपाईँको कोठा छ, यहाँ बस्नुहुन्छ, अनि यो खानपानको व्यवस्थापन कस्तो छ?
नै छ हजुर, छ, समिति छ नि त, समिति छ।
समिति छ। गाह्रो अप्ठ्यारो त्यस्तो केही पनि छ?
अहिले हाम्रो तुलसीराम यहीँको तुलसीराम अध्यक्ष हुनुहुन्छ यहाँको मन्दिरको।
हजुर हजुर।
खाना तेल पानी हरेक चिज उहाँले व्यवहार दिनुहुन्छ।
हुन्छ, अन्तिममा गुरुज्यू, यो नयाँ वर्षको शुभकामना छ हजुरलाई पनि।
ल
धेरै पर्यटकहरू, धेरै धार्मिक आस्था भएका व्यक्तिहरू आउन्, हाम्रो यो मन्दिरलाई हेरुन्, कति राम्रो छ है।
धन्यवाद।
र के भन्नुहुन्छ अन्तिममा?
नयाँ वर्षको शुभकामना होस् होइन। अब धेरै कुरा के गरौँ, अब कहिले फेरि आउनु होला।
नमस्कार सर, यहाँले आफ्नो परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो यहाँसम्म?
नमस्कार। ए, हामी खास त मेरो घर त नारायणघाट हो, नारायणघाट पोखरा बस पार्क नजिकै हो।
हजुर हजुर
यहाँ हाम्रो श्रीमती चाहिँ नि अमेरिकाबाट फर्केपछि दक्षिणकाली मनोकामना अब यो बागेश्वरीमा दर्शन गर्ने उहाँको आकाङ्क्षा रहेछ।
हजुर हजुर।
त्यही आकाङ्क्षा पूर्ति गर्दै अहिले हामी यहाँ पूजाको लागि आउँदै हो।
सर, तपाईँ उता नारायणघाट भन्नुभयो, त्यसपछि नेपालगञ्ज भन्नुभयो, यो भुवर भवानीको बारेमा कहाँ सुन्नुभयो, कसरी सुन्नुभयो, यसको बारेमा थोरै बताइदिनुहोस्।
हजुर। ए, यहाँ यो इलाकामा मेरो श्रीमतीको माइती यतै नेपालगञ्जै हो।
हजुर
अनि ऊ चाहिँ नि पहिले यहाँ जनस्वास्थ्यमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर
जनस्वास्थ्यमा काम गर्दाखेरि गाउँ गाउँमा यो ठाउँ ठाउँमा अब यहाँको बासिन्दाहरूलाई चाहिँ भ्याक्सिन दिने, उपचार गर्ने यो प्रक्रियामा चाहिँ यो गाउँ गाउँमा घुम्ने उसको ड्युटी नै रहेछ।
हजुर हजुर
त्यो समयदेखि यो बागेश्वरीको दर्शन गर्ने, यतातिर आउने यता समय बिताउने, त्यही क्रममा उसलाई चाहिँ राम्रो ज्ञान रहेछ।
हजुर
त्यसैले चाहिँ अब जाउँ, अब बागेश्वरीमा मैले जाने आकाङ्क्षा राखेको छु, एकछिन दर्शन गर्न जाउँ भने आजको अब नयाँ सालको उपलक्ष्यमा समय निकालेर यता घुम्न आएको।
हजुर। अनि सर, यहाँ तपाईँ आउनुभयो, आएर दर्शन पनि गरिसक्नु भएको छ, र यहाँ चाहिँ सुधार गर्नुपर्ने कुराहरू अझ यस्तो भइदियो भने यो सुन्दर भुवर भवानी मन्दिर अझ सुन्दर हुन्छ भन्ने त्यस्तो के छ होला सर?
हजुर। ए, यहाँको लागि चाहिँ मैले अनुभव गरेको हजुरको यसो चाहिँ नि आउनेहरूलाई पिकनिकको समय बिताउनलाई यस्तो हजुरको पार्कहरू अथवा चाहिँ प्याटी प्यालेस जस्तो सानो सानो ठाउँ यसो बनाइदियो भने अझ उत्तम होला जस्तो लाग्यो मलाई।
हजुर हजुर
अनि यसो भर्खर निर्माण गर्दैछ, सायद बन्ने क्रममा पनि छ कि होइन, पार्कहरू चाहिँ अलिक निर्माण भएकै देखिन्न।
हजुर हजुर।
यो पार्कहरू र प्याटी प्यालेसकै एउटा चाहिँ यसो छिटो निर्माण भयो भने मान्छेहरूलाई चाहिँ चहलपहल सायद राम्रो होला।
आदरणीय दर्शकवृन्द, हामी भुवर भवानी मन्दिरको परिसरमै यति बेला छौँ र आज अचानक हामीले कोही यस्तो व्यक्तित्वलाई भेटेका छौँ जसले बाँकेमा प्रत्यक्ष रूपमा जनस्वास्थ्यको क्षेत्रमा चाहिँ लामो समयसम्म कटिबद्ध प्रतिबद्ध भएर काम गर्दै हुनुहुन्थ्यो। अहिले पनि म रिटायर भएको छु भनेर भन्नुभएको छ। जे होस्, हजुरलाई एकदमै हार्दिकतापूर्वक स्वागत गर्दछु र आम दर्शकले यति बेला हेर्दै हुनुहुन्छ, तपाईँको छोटो परिचय दिनुहोस् न यति बेला।
नमस्कार, मेरो नाम यमुना श्रेष्ठ।
मेरो चाहिँ अहिले हालको घर चाहिँ नेपालगञ्ज प्लस चितवन। अनि स्वास्थ्य क्षेत्रमा यो ठाउँमा मैले सेवा गरेको 10 वर्ष।
10 वर्ष।
10 वर्ष यो ठाउँमा गरेँ। 15 वर्ष मैले कारखाना नेपालगञ्ज।
हजुर।
त्यहाँ गरेँ। अनि त्यसपछि मेरो भिसा लाग्यो। भिसा लागेपछि म युएसए गएर 5 वर्षपछि फर्केर आएँ।
फर्केर आउनु भयो। धेरै वर्ष भइसकेको छ। यो ठाउँको विकास कस्तो देख्नु भएको छ अहिले?
धेरै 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 भन्दा पनि धेरै सुधार भएको छ है।
मन्दिर?
मन्दिर भनौँ, यो बाटो घाटो ठाउँहरू, यो डाँडा पाखा।
हजुर।
धेरै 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 सुधार भएको छ। मलाई एकदम हृदयदेखि खुसी छु म।
एकदम।
अनि यो
अझै पनि हामी हेर्दाखेरि मन्दिरमा सुधार गर्नु पर्ने कुराहरू केही छ,
अझै पनि धेरै कुराहरू सुधार गर्नुपर्ने छ, जस्तै यो फोहोर फाल्ने एउटा ट्र्यास बक्स हुनुपर्ने हो, त्यो देखिरहेको छैन।
त्यो देखिँदैन है?
हजुर, ट्र्यास बक्स छैन। एउटा सार्वजनिक टोयलेट हुनुपर्ने हो, शौचालय, त्यो देखिरहेको छैन।
कहीँ कतै कमी कमजोरी भयो, कहीँ कतै ल है म्याम हजुरले पनि यहाँनिर सहयोग गर्नु पर्यो भने तपाईँले गर्नुहुन्छ?
गर्छौँ, हामी मजाले गर्छौँ।
र धेरै चिनजान गर्ने आफन्तजनहरूलाई, राप्ती सोनारी गाउँपालिकामा रहनुहुने सम्पूर्णलाई आज नयाँ वर्षको विशेष दिन पनि हो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो यस गाउँपालिका अध्यक्षज्यू लाहुराम मामा।
गाउँपालिका अध्यक्षज्यू। हजुर।
भन्नुपर्दाखेरि लाहुराम मामा भएदेखि यहाँ धेरै सुधारहरू भएर रहेछ।
हजुर। हजुर।
यो मन्दिर थिएन, यो मन्दिर बनेछ, शिवालय हैन भएछ, खानेपानीको त्यहाँ सुधार भएछ, हात धुनलाई कति समस्या हुन्थ्यो।
हजुर।
धेरै कुराहरू यहाँ छ सुधार भएको अहिले।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग मन्दिरका व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ र अध्यक्षज्यूसँग हामी केही कुराकानी पनि गर्नेछौँ। अध्यक्षज्यू, आफ्नो परिचय दिनुहोस् न।
सबभन्दा पहिला नमस्कार। मेरो नाम तुलसीराम थारू। म चाहिँ यसै भुवर भवानी संरक्षण तथा सम्वर्धन समितिको अध्यक्षमा छु। र पहिला चाहिँ यस साबिक गाविसको अध्यक्ष, गाविस अध्यक्ष थिएँ। अहिले चाहिँ यही सामाजिक सेवामा, धार्मिक क्षेत्रमा, उमेरको हिसाबले पनि धार्मिक क्षेत्रमा चाहिँ मन्दिरसित संलग्न छु।
अध्यक्षज्यू, हामीले यहाँ आउने दर्शनार्थीसँग पनि कुराकानी गरेका थियौँ। उहाँले भन्ने भएको थियो, ओहो पहिला यो थिएन, यो थिएन, कति छिटो यस्तो विकास भयो, हाम्रो मन्दिरको उन्नति भयो, समुन्नति भयो भन्ने जस्ता कुराहरू पनि यहाँ सुनियो। हामीले उहाँहरूसँग कुराकानी गरेका थियौँ। र अब भावी योजना चाहिँ के छ? हाम्रो यो मन्दिरलाई हामी हेर्छौँ भने अझै पनि हाम्रो यो आन्तरिक पर्यटकहरू भनौँ न है, अझै दर्शनार्थीको भिडभाड कुनै मेला बाहेक त्यति देखिँदैन। उहाँहरूलाई चाहिँ यतातिर आकर्षण गर्नको लागि अध्यक्ष हुनुहुन्छ तपाईँ, त्यस्तो केही योजनाहरू बनाउनु भएको छ?
योजना अब यो डाडा न भैया सबसे बडा रुपैयाँ भन्छन्। अब यो चाहिँ धार्मिक चाहना भएको हाम्रो चाहिँ गाउँपालिकाको अध्यक्ष श्री लाहुराम चौधरीज्यूले जबदेखि चाहिँ यहाँ आफ्नो पदभार ग्रहण गर्नुभयो, यहाँको जनताले पठायो उहाँलाई, त्यस बेलादेखि उहाँले चाहिँ पटक पटक केही न केही चाहिँ अब मर्मतका कुरा होस्, अरू यो सामनेमा देखिराख्नु भएको छ यो शिव मन्दिर अहिले लगभग लगभग करिब करिब 14-15 लाख समथिङको चाहिँ यो दिनुभएको छ। अरूसित पनि मैले अब यहाँहरू मिडिया मार्फत पनि धेरै ठाउँ धेरै जसो चाहिँ सहयोगको लागि चाहिँ म आह्वान गर्छु। र अब कहीँ कहीँबाट आइरहेछ पुराना चाहिँ अब मर्मत, त्यो मन्दिरको चाहिँ रेलिङको कुरा थियो, त्यहाँ भेडा बाख्राहरू जाने, त्यसमा पनि एकजना दाता चाहिँ ले अरुण राज श्रेष्ठ भूपू शिक्षक हुनुहुन्छ, उहाँको सहयोगमा चाहिँ रेलिङ पनि बनिएको छ।
अनि अध्यक्षज्यू, अहिले हामी हेर्छौँ भने विद्युतको पोलहरू हाम्रो मन्दिर परिसरमा चाहिँ कस्तो राम्रोसँग चाहिँ गाडिएको छ र यस्तो झन् सुन्दर देखिएको छ है। बत्तीको स्विच ट्याक्क गरेर चाहिँ बाल्ने चाहिँ कहिले होला?
सायद आज आउँछ, भोलि पर्सितिर चाहिँ त्यो जडान हुन्छ, जडान भएपछि अब दाब्न पाइजाला भन्ने आशा राखेको
छु। र दर्शनार्थीसँग हामीले कुरा गर्दाखेरि यो मन्दिरमा के भइदियो भने अझै हाम्रो मन्दिर राम्रो मन्दिर, सफा मन्दिर, स्वच्छ मन्दिर हुन्छ भनेर पनि हामीले सोधेका थियौँ।
हजुर।
अध्यक्षजी, उहाँहरूले के भन्नुभएको थियो भने जतासुकै अलिकति मन्दिर परिसरबाट हामी तल हेर्छौँ भने अलि फोहोर देखियो, यति राम्रो मन्दिर छ, स्थापना गरिएको छ, त्यतातिर चाहिँ फोहोर फालिएको देखियो, फोहोर राख्ने चाहिँ भाँडो भएन। त्यसै गरेर शौचालयको कुरा गर्नुभएको थियो, अलिकति शौचालय अलि आउने जाने धेरै हुनुहुन्छ, धेरै मान्छेहरू आयो भने शौचालयको पनि समस्या देखेँ भन्ने किसिमको कुरा गर्नुभएको छ। त्यतातिर पनि यहाँहरूको केही त्यस्तो सोच छ, योजना छ?
एकदम हजुर, अब हामी दाता खोजिरहेछौँ।
हजुर।
दाता खोजिरहेछौँ। अब दाता एकजना पनि आश्वासन दिनुभएको छ। किनभने अब यता अस्ति न चाहिँ हाम्रो नेपालगञ्जबाट दुई बस टोली आएको थियो। उहाँहरूले चाहिँ अब यतातिर अत्रतत्र पिकनिक खानुभयो, अत्रतत्र फालिदिनु भयो।
हजुर।
अब त्यो भाँडो चाहिँ यहाँ राख्ने त्यो व्यवस्था मिलाउन सकेका छैन हजुर।
हजुर।
अब त्यसको व्यवस्थापन पनि गर्दै गरौँला भन्ने चाहिँ हामीले सल्लाह र निर्णय पनि गरिसकेका छौँ।
र अन्तिममा अध्यक्षज्यू, यहाँ आउने जो आउन आतुर हुनुहुन्छ होला, हामी बागेश्वरी मन्दिर पछि एकदमै प्रसिद्धि कमाएको मन्दिरको रूपमा पनि भोभर भवानीलाई हामी लिन्छौँ।
हजुर।
है, त्यहाँ दर्शन गर्ने दर्शनार्थीहरू यहाँ आउनुभएको हामीले धेरै देखेका छौँ।
हजुर।
अझ बाहिरतिर रहने र यहाँ आउन इच्छुकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई मैले यही भन्न चाहन्छु, अब यो चाहिँ माने त देउ, नमाने त पत्थर भनेर भनिन्छ। त्यस कारणले यहाँ जति पनि चाहिँ श्रद्धाले, भक्तिले आएर जो दर्शकहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, उहाँले अहिलेसम्म मन्दिरमा आएर दर्शन गरेर आफ्नो चाहिँ कुनै भाकल गरिसकेपछि माताजीले कहिले पनि खाली राख्नुभएको छैन भन्ने चाहिँ उदाहरण तमाम छ। जो पनि एक पटक आइदिनुहोला, यो ठाउँ कस्तो र कसरी र मन्दिर कस्ता किसिमको छ भनेर चाहिँ अवलोकन गरिदिनु होला भन्ने म हार्दिक हार्दिक चाहिँ अपिल गर्न चाहन्छु।
र दर्शकवृन्द, फेरि पनि म निवेदन गर्दछु, यहाँहरू कहीँ कतै पूर्व पश्चिम राजमार्गतर्फ कहीँ कतै भ्रमणमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ भने भोभर भवानी मन्दिरको दर्शन गर्न चाहिँ नबिर्सनुहोला। र यहाँ आइसकेपछि केही त्यस्ता पाटोहरू पनि मैले देख्न पुगेँ। हामी यो पवित्र धार्मिक स्थलको अझ समग्र विकासको लागि, समुन्नतको लागि हामी निवेदन गर्दछौँ। यस मन्दिर व्यवस्थापन समितिका जो जति हुनुहुन्छ, उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। अझ केही त्यस्तो पाटोहरू छन्, जस्तो कि मन्दिर परिसरमा शौचालयको अझै राम्रो व्यवस्था हुन सकेको छैन, छ, तर अझै यसलाई व्यवस्थित गरिदिनुहोस्। र दर्शकवृन्द, फोहोरलाई व्यवस्थापन गर्न अझै सकिएको छैन र त्यसलाई व्यवस्थित बनाइदिनुहोस्। र निवेदन गर्छौँ, जो जति यहाँ भ्रमणमा आउनुहुन्छ, जो जति यहाँ दर्शनको लागि आउनुहुन्छ, हाम्रो निवेदन त्यही छ, सक्नुहुन्छ भने सफा गरौँ, सक्नुहुन्न भने फोहोर पनि नगरिदिउँ। हवस् त दर्शकवृन्द, आजलाई भने छुट्टिने बेला भइसकेको छ। गर्मी छ, गर्मी बढ्दो छ र त्यति भनौँ, यहाँहरू जहाँ रहे पनि, जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र नजिकै कोही अभावमा छ, तनावमा छ, पीडामा छ, आँसुमा छ भने म छु है भन्न चाहिँ नबिर्सनुहोला। हवस् त, नमस्ते। हाम्रो राप्ती सोनारी, राम्रो राप्ती सोनारी।